मैले एक्जिट लिने पनि सोसियल मिडियामा चाहिँ त्यो समर्थन र चाहिँ त्यो साथ र चाहिँ त्यो एक्टिभिटी नेपाली सिनेमाप्रति चाहिँ व्यापक भयो क्या। हाम्रो पालामासम्म थिएन क्या, त्यो समर्थनै थिएन।
2014सम्म है?
त्यो हिरो नेपाली
त्यति बेला भर्खर भर्खर सोसियल मिडियै राइज भइरहेको थियो।
त्यो इन्टरनेटै हुन्थेन, अहिले त फ्री इन्टरनेट भयो। त्यतिखेर चाहिँ एउटा सर्टेन क्लासले मात्रै पैसा दिएर इन्टरनेट चलाउनु पर्थ्यो, अनि जसले चलायो उनीहरूले एक्सप्लोर गर्थे, अनि सोसियल मिडियाको अनि this and that होइन, त्यो हुन्थ्यो नि। अनि अब अहिले चाहिँ त इजी भयो। अब पहिला पहिला इन्टरनेट चलाउनको लागि रातिको 10 बजे कुरेर सबै त्यो भएपछि चलाउनु पर्थ्यो।
अरूले नचलाए बेला बिहान।
अहिले चाहिँ त बिहान अहिले त बिहान 6 बजे चाहिँ यो खोल्नुभन्दा पहिले चलाउनु पर्छ होइन, भन्नु मतलब डिलिङ Giving back to the nature type.
कहिले हुन्छ त? सबैभन्दा धेरै अगाडि आएछु जस्तो फिल हुन्छ।
होइन, ढिलो ढिलो भयो कि जस्तो पनि लाग्छ, तर ठिकै छ यार, अब के, अब कति अल्झिने त नि।
जस्तै तपाईँको
अब होइन, हाम्रो बेस्ट पार्ट भनेको हामीले आँखामा हेरेर सबै चिजहरू होइन, जस्तै यात्रा गर्दाखेरि कहिले कहिले बसमा चाहिँ यसरी बाहिर हेर्दै सबै चिजहरू, अनि हामीले सर्टेन कुराहरू हेऱ्यो भने चाहिँ हुन्छ नि, त्यो मेन्टल स्टिमुलेसन हुन्छ नि त, हुन्छ नि, you remember something हुन्छ नि, it makes you feel something। अनि केही कविता होला, केही होला, केही न केही होला नि त, त्यो हेर्दा थाहा हुन्छ नि त। अहिले चाहिँ त इन्टरनेट इजी भइसकेपछि बाहिर कोही हेर्दैन, यहाँ ठोकिएपछि पनि छैन यार, त्यो कहिले कहिले भाइरल भइरहेको हुन्छ नि, एउटा झोला अर्को जाने, यता ठोकिने उता ठोकिने, सो यो कन्फ्युज एकदमै, like this is a sad generation with happy pictures जस्तो लाग्छ कि।
मच कन्ज्युम भयो
यहीँ गर्छ, खिच गर्छ, अनि स्याड भएर ऊ गर्छ कि हेर, अनि फेरि आउन सेल्फी लिउँ भन्छ, खिच गऱ्यो, फेरि स्याड भयो, लाइक वाट्स गोइङ अन?
है।
हेर्ने हो भने तिमी जब कनेक्ट, तिमीसँग म कनेक्सन यो किसिमको हुन्छ नि, कनेक्सनमा रहनको लागि चाहिँ I contact establish होस्, कन्भर्सेसनको भाव इस्टाब्लिस होस्, हुन्छ, आवाज सुनौ, इन्टेन्सिटी फिल हुन्छ। ए भन्यो भने तिमीले पनि ए हुन्छ, मैले साजन भन्यो भने तिमीले पनि हजुर दाइ हुन्छ नि। अब लेख्ने बेलामा साजन भन्ने छ, त्यो साजन भनेको हो कि साजन भनेको हो कि के भनेको हो होइन, अनि के लेख्ने के
त्यो भावनै बुझिँदैन के दाइ।
दाइ छिटो आउनु भन्दाखेरि मैले ढिलो गरेको छु र भनेर, म ढिलो गरेको छु र, तर मैले दिमागमा चाहिँ मैले ढिलो गरेको हो र तिमीले ढिलो गरेको भनेर भनेर हुन्छ होला। तर लेख्ने बेलामा तिमीले पढ्ने बेला मैले ढिलो गरेको, तिमीले ए ठिक छ त दाइ आउँछ ल, हुन्छ नि। त्यो जेनेरेसन हो क्या अहिले होइन।
झगडा पनि अनलाइन गर्नुपर्ने अवस्था आयो।
अनि
तर होइन, तपाईँहरू अलि भाग्यमानी पनि जस्तो लाग्छ। किन भन्नु दाइ?
किन?
किनकि एटलिस्ट तपाईँले अहिले जति पनि प्रायः सेलिब्रिटीहरूले फेसबुकमा गाली बढी खान्छ नि त, हुन त अब एउटा न एउटा के न के इस्यु आउँछ, त्यति बेला त्यो दिएन होला कि त्यति बेला पुरै अब कि त पत्रिकामा आउनु पऱ्यो कि त टिभीमा आउनु पऱ्यो नि त।
अब यस्तो हो नि त, अहिले गाली गरेको देखिन्छ, त्यतिखेर पनि अब गाली गर्ने त हुन्छ नि, कोही मान्छे देख्दै रिस उठ्ने भन्छ मान्छेलाई।
तर त्यो राम्रो होइन त, सुन्दै सुन्नु नपऱ्यो नि।
कहिले कहिले भन्छ। होइन, अब यस्तो हुन्छ, त्यो उमेर सँगसँगै आउँदो रहेछ होइन। जस्तै अब 20sमा 30sमा गाली गऱ्यो भने पनि के कहिले कहिले करेक्सन हुन्छ नि। अब त्यो भिडभाडमा कसैले नेगेटिभ भने जो नेगेटिभ हुन्छ त्यसलाई चाहिँ हाम्रो हरिदाईको जस्तै हो त भन्ने एउटा थियो नि, यो सुरु बेसुरमा जस्तो डिलिङ हुन्थ्यो नि।
सुरु
अहिले you learn to ignore क्या त्यो नोइजेसहरू लाइफमा। कति एज लिने यार लाइफमा, के को मात्रै लिने। अब त्यहाँ उसले केही मन परेन, अब मैले उसलाई स्पष्टीकरण दिँदै बस्ने, त्यो एउटा उमेरले पनि एउटा अवस्थाले पनि।
सोसियल मिडियाले गर्दा धेरै ओपिनियन फर्म भएको जस्तो लाग्छ त तपाईँलाई?
सोसियल मिडिया भनेको चाहिँ त्यो एउटा के भन्ने, अब यस्तो डेटाबेस भयो कि त्यहाँ राम्रो पनि छ, नराम्रो पनि छ। जस्तो पनि तिमी खुसी भए पनि सोसियल मिडियामै जान्छौ पहिला त्यो एक्सप्रेस गर्न, दुखी भयो भने पनि सोसियल मिडियामै जान्छौ। अनि त्यहाँ यस्तो यस्तो झुन्ड छ नि सोसियल मिडिया, यो बारी जस्तो कि एउटा धनियाँ धनियाँ मात्रै छ, लसुन लसुन मात्रै छ होइन, यता चाहिँ त्यो पुदिना पुदिना मात्रै छ एन्ड अल that के। अनि कहिले कहिले धनियाँ र पुदिना सँगै आउने बेलामा अनि तालमेलै देखिन्न, अनि एउटा केही फ्याट्ट फाल्छ, अनि अर्को सबैले एट्याक भने जस्तो त्यो हुन्छ नि, एउटाले गाली गर्यो पुरै फाल्यो होइन।
कुरै नबुझी टाइपको।
जस्तै अब केही लेख्यो होइन शीर्षकमा, पढ्नु नि, अनि त्यो पनि फुर्सद छ, कुण्ठा हो मान्छेको यार, कुण्ठा हो, कहाँ थुक्ने, जहाँ फोहोर छ एउटाले थुक्यो, थुक्न मन लाग्यो भने त्यहीँ थुक्यो आफूले पनि, त्यो कुण्ठा हो क्या। That's how you're dealing with emotions in today's world होइन। अब पहिलाको त डिफ्रेन्ट हो, गीत गाउँथे, दोहोरी गाउँथे अथवा कविता लेख्थे अथवा के। अहिले त इजी हो नि त, इमोजीबाट आफ्नो एक्सप्रेसन गर्न पर्ने के, if you happy गरे, if you गऱ्यो त्यसै के हुन्छ नि। अब कति like we are relying on something else, you're not even being yourself इमोजीबाट हुन्छ नि। कफी पठाएपछि कफी भऱ्यो के होइन, ल खाइदिउँ न त अरे, के खै कहाँ के हो, होइन,
एकदम भर्चुअल भयो सब चिजहरू है। तर हजुरको मैले फेसबुकहरू अलिकति हुन्छ नि फलो गरेर आउँछु, तपाईँ पनि एकदम एक्टिभ चाहिँ हुनुहुन्छ, तर स्ट्याटसहरू लेख्नमा यताउता फनी स्ट्याटस गइरहेको हुन्छ नि हजुरको पनि।
अनि यस्तो छ के अफकोर्स, यस्तो अब पहिलाको जस्तो सोसियल लाइफ अब बाहिर गएर त्यो लाइभ मिटिङ इन्टरेक्टिङ छैन क्या।
हुन्छ नि त्यो वर्ल्ड। अब यार हामी चाहिँ फ्लपी डिस्कबाट होइन अहिले क्लाउड डेटासम्म पुगिसक्यौँ। 15 वर्षमा यति ऱ्यापिडली टेक्नोलोजी चेन्ज भएको छ नि। अनि हाम्रो लाइफ चाहिँ टेक्नोलोजीसँग यस्तो भयो क्या। म I still remember, पहिलोपटक प्रिपेड फोन लिँदाखेरि म बिहान 6 बजे गएको लाइनमा 11 बजे फोन पाएको यार प्रिपेड पोखरामा।
घुइँचो है दाइ?
होइन, त्यस्तो लाइन लाएर क्या पाइस् भनेपछि सकियो क्या, भिजा पायो भन्दा ठुलो अँ यार पाएँ यार। अनि कति बजे त लाइनमा बसेको त? म त 5 बजे बसेको भनेपछि अब मेरो पालो आयो होइन। त्यो बाटो अहिले यहाँसम्म आइपुग्दाखेरि प्रविधिसँग चाहिँ हामी चाहिँ सोल्डर टु सोल्डर हरेक चिज के, एलेक्सा गीत बजा, सिरी यो के हो, what's the weather outside, and त्यहाँदेखि पुरा इन्टरेक्ट गरिरहेको छौँ नि। सो हामी चाहिँ more than emotions you're dealing with equations क्या। अनि त्यसले मान्छेलाई कस्तो बनाउँछ? त्यस्तै त बनाउँछ, अलिक डिफ्रेन्ट बनाउँछ। त्यही भएर त अहिले जेनजी, मिलेनियल्स, एक्स यताउता के हो यार, त कन्फ्युजन पनि के होइन।
है।
होइन, अब पहिला तिन पुस्ते भन्थ्यो, अहिले चाहिँ त नयाँहरूलाई चाहिँ त तिमी के मिलेनियल्स, अँ अब आफू चाहिँ त कुन क्याटेगोरी, कुन क्याटेगोरी भाइ, कुन कुन अरू क्याटेगोरी छ, एबिसिडी होइन, कुनमा पर्छु भन्ने टाइपको क्या होइन।
एटिजहरूलाई के भन्छ त?
अनि फोन फ्रेन्ड ओके मिलेनियल टाइपको।
जस्तो नाइन्टिजलाई मिलेनियल भन्छ, 2000लाई जेन्जी, एटिजहरूलाई के भन्दो रहेछ त?
अल्फा।
अल्फा।
ए होइन, अहिलेलाई अल्फा हो कि के हो यार?
के भन्छ?
बुढो भन्छ, बुढो भन्छ, टाँसो।
सुड्डो भन्छ होला।
त्यो त काका काका काका, नमस्ते काका, सकियो। अहिले त झन् अहिले त यो दारी सारी पालेर झन् अब टेन्सन भइसक्यो होइन।
यो राम्रो,
खास जुङ्गाभन्दा दारी त 17 वर्ष कान्छो हो नि त, अब 17 वर्ष जेठो भएर निक्लिन्छ यार, होइन? होइन नि अब।
बुढो भन्छ अरे हो।
बुढो भन्छ यार एटिजलाई त, सकियो कि। त्यो कपाल सपाल झरेर त झन् टेन्सनै हुन्छ।
मलाई मन होइन त, तपाईँको त लास्ट मेन्टेन छ यार।
यहाँ माथि अलिअलि छ त्यो पहिलेदेखि नै थियो होइन। Thank God. अब चाहिँ दाइ कपाल फुल्यो भन्छ यार, छ र त फुलेको देखिन्छ नि त होइन।
हुँदै नहुने भन्दा त होइन त, फुलेकै।
यो दारी पनि पुरै फुल्या हो। मैले मुभीको लागि अलिकति रङ्गाएको।
म त मुभीको कुरा गर्दा।